इन्टरनेट इमेलका माध्यमबाट कम्प्युटर, ल्यापटप, मोबाइल जस्ता विद्युतीय माध्यमबाट कुनै पनि विषयवस्तुमा प्रदान गरिने शिक्षालाई नै अनलाइन शिक्षा भनिन्छ। अनलाइन शिक्षाले विद्यालयको चार पर्खालभन्दा बाहिर रहेर शिक्षा प्रदान गर्दछ। आजको बदलिँदो परिवेशमा अनलाइन शिक्षाको महत्त्व दिन प्रतिदिन बढ्दै गएको पाइन्छ। अनलाइन शिक्षालाई आधुनिक शैक्षिक पद्धति समेत भनिन्छ। परम्परागत शिक्षा पद्धतिको विरुद्धमा विकसित भएको शिक्षा प्रणाली नै अनलाइन शिक्षा हो र यस किसिमको शिक्षा नेपालमा विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को प्रभाव परेसँगै अनलाइन शिक्षाको व्यापक बढ्दो क्रममा रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अनलाइन शिक्षालाई सामान्यता दिनका निम्ति वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 लाई 2077 जेठ 18 गते नेपाल सरकारको स्वीकृति गरी कार्यान्वयनमा ल्याएको छ र उक्त निर्देशन अनुसार अनलाइन शिक्षाका लागि भएका व्यवस्थाहरू निम्नअनुसार उल्लेख गरिएको छ। वैकल्पिक प्रणाली भन्नाले कोभिड-19 वा यस्तै प्रकारको विपद र महामारीका कारणले नियमित पठनपाठन गर्न कठिन भएको वा हुने अवस्थामा radio, FM radio, television, online अनि अफलाइन परियोजना पाठ, स्व अध्ययन, दूर तथा खुल्ला शिक्षा लगायतका वैकल्पिक माध्यमलाई बुझाउँछ। सिकाइ सहजीकरण निर्देशिका 2073 ले अनलाइन शिक्षाका लागि विद्यार्थीहरूको पहुँच आधारमा निम्नअनुसार वर्गीकरण गरी सञ्चालन गर्ने व्यवस्था गरेको पाइन्छ। क. सबै किसिमको प्रविधिको पहुँचभन्दा बाहिर रहेका विद्यार्थी समूहका लागि सबै विद्यार्थीलाई चालु शैक्षिक सत्रमा अध्ययन गर्ने कक्षा यकिन गरी सोको अभिलेख राखी पाठ्यपुस्तक उपलब्ध गराउने अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट स्व अध्ययन वा सामग्रीको विद्युतीय प्रति तयार गरी वेबसाइट राख्ने, प्रदेश र स्थानीय तहले समन्वय गरी उक्त सामग्री छपाई गरी विद्यालयलाई उपलब्ध गराउने र स्थानीय तहले अभ्यास पुस्तिका छपाई गरी वितरण गर्ने। समुदायमा रहेका वा रहने सिकाइ केन्द्र वा विद्यालयमा एक आपसमा भौतिक दूरी कायम गरी बसाइ व्यवस्थापन मिलाई श्रव्य दृश्य प्रविधि मार्फत सिक्ने र सिकाउने व्यवस्था गर्ने। स्थानीय समुदायमा रहेका शिक्षकहरू शिक्षक नभएको अवस्थामा स्थानीय तह र विद्यालयबाट तोकिएका स्वयंसेवकबाट विद्यार्थीहरूका लागि सिकाइमा प्रत्यक्ष रूपमा सहयोग पुर्याउने व्यवस्था गर्ने। अभिभावक शिक्षाका माध्यमबाट अभिभावकलाई बालबालिकाको सिकाइको लागि उत्प्रेरकको भूमिका निर्वाह गर्न प्रोत्साहन गर्न। ख. रेडियो एफएम रेडियो पहुँच भएका विद्यार्थीको समूहका लागि सबै विद्यार्थीलाई चालु शैक्षिक सत्रमा अध्ययन गर्ने शैक्षिक कक्षा यकिन गरी सोको अभिलेख राखी पाठ्यपुस्तक उपलब्ध गराउने अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तयार पारेको सामग्रीहरू केन्द्रीय रेडियोबाट प्रसारण गर्ने र यी सामग्रीहरू स्थानीय रेडियो एफएमलाई निःशुल्क उपलब्ध गराउने। प्रदेश र स्थानीय तहले निःशुल्क वा न्यूनतम शुल्कमा प्रसारण गर्ने र व्यवस्था मिलाउने। स्थानीय तहले आफ्नो क्षेत्रभित्र उपलब्ध शिक्षक परिचालन गरी सामुदायिक रेडियो पाठ विकास गरी प्रसारण गर्ने व्यवस्था मिलाउने। त्यसै गरेर रेडियोबाट सुनेर विद्यार्थीहरू आफैले अभ्यास गर्दै सिक्ने व्यवस्थाका लागि स्थानीय समुदायमा गरिरहेका शिक्षक र अभिभावकबाट निगरानीको व्यवस्थामा साथै भौतिक दूरी कायम गरी 4 देखि 5 जनाको समूहमा छलफल गर्ने व्यवस्था मिलाउने। विद्यार्थीहरूले तयार गरेको लेख रचना र घरमै बसेर गरेको परियोजना कार्यलाई रेडियोमा प्रसारण गर्ने व्यवस्था मिलाउने अनि रेडियो प्रसारणका साथै सम्भव भएसम्म स्व अध्ययन सामग्री उपलब्ध गराउने। शिक्षा तथा मानव स्रोत विकास केन्द्र प्रदेश र स्थानीय तहबाट रेडियो र एफएम रेडियोबाट प्रसारण गरिदिने। कक्षागत, विषयगत, पाठगत पाठ सम्बन्धी समय तालिका व्यवस्थित गरी सार्वजनिक गर्ने। विद्यालयमा सम्भव भएसम्म toll free notice board service र ब्लक एफएम सर्भिसको प्रयोग गर्ने। अभिभावक शिक्षाका माध्यमबाट अभिभावकलाई बालबालिकाको सिकाइका लागि उत्प्रेरकको भूमिका निर्वाह गर्न प्रोत्साहन गर्न। गमा रहेको छ टेलिभिजनमा पहुँच भएका विद्यार्थीको समूहका लागि सबै विद्यार्थीहरूलाई चालु शैक्षिक सत्रमा अध्ययन गर्ने कक्षा यकिन गरी सोको अभिलेख राखी पाठ्यपुस्तक उपलब्ध गराउने।
शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विकास तथा संयोजन गरेका कक्षागत सिकाइ सामग्रीहरू केन्द्रीय टेलिभिजनबाट प्रसारण गर्ने। शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट तयार भएका र प्रसारण गरिएका सामग्रीहरू निःशुल्क सबै टेलिभिजन च्यानललाई उपलब्ध गराउने। प्रदेशले प्रदेश स्तरमा र स्थानीय तहले आफ्नो क्षेत्रभित्र रहेका विज्ञ विषय शिक्षक परिचालन गरी सिकाइ सामग्री विकास गरी टेलिभिजनबाट प्रसारण गरी व्यवस्था मिलाउने। टेलिभिजनबाट प्रसारण भएका पाठहरू विद्यार्थीहरूले अध्ययन गरे नगरेको अनुगमनका साथै पाठ्यवस्तु बुझ्न कठिनाइ भए नभएको यकिन गरी समुदायमा रहेका शिक्षकहरूबाट सहजीकरण गरी व्यवस्था मिलाउने। शिक्षा तथा मानव स्रोत विकास केन्द्र प्रदेश र स्थानीय तहबाट टेलिभिजनबाट प्रसारण गरिने कक्षागत र विषयगत पाठहरू सम्बन्धित समय तालिकाबाट व्यवस्थित गरी सार्वजनिक गर्ने। अभिभावक शिक्षाका माध्यमबाट अभिभावकलाई बालबालिकाको सिकाइको लागि उत्प्रेरकको भूमिका निर्वाह गर्न प्रोत्साहित गर्ने। त्यसै गरी घमा रहेको छ कम्प्युटर भएको तर अनलाइन कनेक्टिभिटी नभएका विद्यार्थी समूहका लागि सबै विद्यार्थीहरू चालु शैक्षिक सत्र अध्ययन गर्ने कक्षा यकिन गरी सोको अभिलेख राखी पाठ्यपुस्तक उपलब्ध गराउने। अनलाइनमा तयार गरिएको सामग्रीको अफलाइन मोडमा सिडी वा पेन ड्राइभ हार्ड डिस्क राखी विद्यालय र स्थानीय तह मार्फत उपलब्ध गराउने। निजी विक्रेताहरूको बजारमा भएका पाठ्यक्रम विकास केन्द्रको स्वीकृति सूचीभित्र शैक्षिक सामग्रीहरू निजी विक्रेताहरूले बजारमा भएका पाठ्यक्रम विकास केन्द्रको स्वीकृति सूचीभित्र शैक्षिक सामग्रीहरू सहुलियत वा छुटमा विद्यार्थीलाई उपलब्ध गराउने। विद्यार्थीलाई अफलाइन मोडमा उपलब्ध गराइएका सिकाइ सामग्रीहरू प्रयोग गरी अध्ययन गरे नगरेको अनुगमन गर्नुका साथै पाठ्यपुस्तक बुझ्न कठिनाइ भए नभएको सम्बन्धमा समुदायमा रहेका शिक्षकहरूबाट सहजीकरण गर्न व्यवस्था मिलाउने। अभिभावक शिक्षाका माध्यमबाट अभिभावकलाई बालबालिकाको सिकाइका लागि उत्प्रेरक भूमिका निर्वाह गर्न प्रोत्साहित गर्ने। अनि अँगामा रहेको छ इन्टरनेट तथा सूचना सञ्चार प्रविधिका साधनमा पहुँच भएका विद्यार्थीहरू समूहका लागि सबै विद्यार्थीहरूलाई चालु शैक्षिक सत्रमा अध्ययन गर्ने कक्षा यकिन गरी सोको अभिलेख राखी पाठ्यपुस्तक उपलब्ध गराउने। शिक्षा तथा मानव स्रोत विकास केन्द्र प्रदेश र स्थानीय तहले अनलाइन सिकाइहरू सामग्रीहरू तयार गरी अनलाइन माध्यमबाट उपलब्ध गराउने। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुकूलका खुल्ला स्रोतमा उपलब्ध अनलाइन सिकाइहरू सामग्रीहरू प्रयोग गर्न सकिने। शिक्षा तथा मानव स्रोत विकास केन्द्र प्रदेश सरकार स्थानीय तहबाट उत्पादन भएका सामग्रीहरू समेत प्रयोग गरी विद्यालयहरूले अनलाइन पठन पाठन गर्ने। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले अनलाइनमा प्रसारण गरिएका श्रव्य दृश्य सामग्रीहरू लर्निङ पोर्टल वा युट्युबमा अपलोड गर्ने। अनि त्यसै गरेर पाठ्यक्रम विकास केन्द्रबाट तयार गरिएका र स्वीकृति प्रदान गरिएका विद्यालय तहका सबै कक्षाका पाठ्यक्रम, पाठ्यपुस्तक तथा अन्य पाठ्य सामग्री लगायत अन्य श्रव्य दृश्य सामग्रीहरू साइबर सुरक्षा निर्देशिकाको अधीनमा रही मोबाइल एप्लिकेसन विकास गरी डाउनलोड गर्न सकिने व्यवस्था गर्ने। अभिभावक शिक्षाका माध्यमबाट अभिभावकलाई बालबालिकाको सिकाइका लागि उत्प्रेरकको भूमिका निर्वाह गर्न प्रोत्साहित गर्ने। वैकल्पिक सिकाइलाई विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2073 ले अनलाइन शिक्षाका लागि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र प्रदेश र स्थानीय तहको भूमिका निम्नअनुसार व्याख्या गरेको छ। क मन्त्रालयको भूमिका। अन्तर मन्त्रालय तथा निकायहरू र सङ्घ, प्रदेश र स्थानीय तहबाट सम्पादन हुने कामको समन्वय गर्ने। नेपाल टेलिभिजन, नेपाल टेलिकम लगायत इन्टरनेट सेवा प्रदायक संस्थाबाट शैक्षिक प्रयोजनका लागि मात्र हुने गरी निःशुल्क वा सहुलियत शुल्कमा डाटा प्याकेज प्राप्त गरी विद्यालय तथा विद्यार्थीलाई निःशुल्क उपलब्ध गराउने। एकीकृत शिक्षा बोर्डको निर्माण तथा सञ्चालन, शैक्षिक टेलिभिजन च्यानल स्थापना र सञ्चालन, भर्चुअल ल्याब, ई क्लाउड प्रयोगशाला र ई लाइब्रेरी स्थापना, खरिद तथा सञ्चालनका लागि आवश्यक बजेट व्यवस्थापन सम्बन्धी कार्यहरू गर्ने। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने। खमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र भूमिका। राष्ट्रिय स्तरमा एकीकृत शिक्षा ई लर्निङ पोर्टलको निर्माण गरी शैक्षिक सामग्रीहरू सर्वसुलभ रूपमा लिन सक्ने गरी विकास गर्ने। ई लर्निङ पोर्टलमा भएका र विकास गरिएका सामग्रीहरूलाई CD, pen drive, hard disk सिस्टम जस्ता अफलाइन मोडमा रूपान्तरण गरी विद्युतीय प्रति उपलब्ध गराउने। दफा 3 को उपदफा 2 बमोजिम सबै वर्गका विद्यार्थीका लागि उपयोग गर्न मिल्ने डिजिटल र छापा सामग्री तयार गर्ने र सो प्रयोजनका लागि सम्बद्ध निकाय र सङ्घ संस्थासँग समन्वय र सहजीकरण गर्ने। सबै किसिमका सिकाइ सामग्रीको विषयवस्तुको गुणस्तर कायम गर्न आवश्यक कार्य गर्ने गराउने। विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले विभिन्न निर्माण गरेका डिजिटल सामग्री, खुल्ला स्रोतबाट उपलब्ध शैक्षिक सामग्री, व्यावसायिक रूपमा तयार भएका र बजारमा उपलब्ध सामग्रीहरूको सूची तयार गरी अद्यावधिक गर्ने र आवश्यकता अनुसार सामग्रीको खरिद गरी विवरण सिकाइ सहजीकरण कार्यक्रमका लागि बजेटको व्यवस्थापन सम्बन्धी कार्य गर्ने। सिकाइ व्यवस्थापन प्रणाली, कन्फरेन्स साधन, डिजिटल विषयवस्तु, परीक्षा र मूल्याङ्कनका न्यूनतम मापदण्ड निर्माण सम्बन्धी कार्य गर्ने। अनि गमा रहेको छ प्रदेशको भूमिका। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको यी पोर्टलमा भएका सामग्रीहरू प्रदेश स्तरमा टेलिभिजन तथा रेडियोबाट प्रसारण गर्ने व्यवस्था मिलाउने। स्थानीय तहबाट भएका काममा आवश्यक समन्वय र सहजीकरण गर्ने। शिक्षा विकास निर्देशनालय मार्फत कार्यक्रम कार्यान्वयनका लागि आवश्यक सहजीकरण गर्ने गराउने। प्रदेशको शिक्षा तालिम केन्द्र मार्फत शिक्षकको क्षमता, मनोपरामर्श, शिक्षक अभिभावकका लागि घरायसी विद्यालय, होम स्कुलिङ जस्ता कार्यक्रमहरू सञ्चालन गर्ने गराउने। राष्ट्रिय पाठ्यक्रम प्रारूप बमोजिम प्रदेश स्तरमा रेडियो, टेलिभिजन र अनलाइनका कार्यक्रमहरू उत्पादन गरी प्रसारण गर्ने गराउने। प्रदेशबाट उत्पादन तथा प्रसारण भएका सामग्रीहरू प्रदेश सामाजिक विकास मन्त्रालय र शिक्षा विकास निर्देशनालयको वेबसाइटमा राख्ने र त्यसलाई शिक्षा तथा मानव स्रोत विकास केन्द्रको लर्निङ पोर्टलसँग लिङ्क गर्ने। अनि अनलाइनका लागि तयार गरिएका सामग्रीहरूको सिडी वा पेनड्राइभ, हार्ड डिस्क सिस्टम जस्ता अफलाइन मोडमा रूपान्तरण गरी स्थानीय तह मार्फत वा सोझै विद्यालयले प्रयोग गर्न व्यवस्था मिलाउने। अफलाइन मोडमा तयार गरिएका सामग्रीहरूलाई पुस्तक वा अभ्यास पुस्तिकाका रूपमा छपाई गरी स्थानीय तह वा विद्यालयलाई उपलब्ध गराउने। प्रदेशभित्र सञ्चालन भएका शिक्षण सिकाइका कार्यक्रमहरूको अनुगमन तथा सुपरभिजन गरी आवश्यकता अनुसार सहयोग गर्ने। त्यसै गरी अर्को रहेको छ घमा स्थानीय तहको भूमिका। स्थानीय तहमा रहेका विद्यार्थीहरूको पहिचान तथा वर्गीकरण सम्बन्धी कार्य गर्ने गराउने। आवश्यकता अनुसार सिकाइ केन्द्रहरू स्थापना गर्न सहजीकरण गर्ने। शिक्षकलाई सिकाइ सहजकर्ता तथा मूल्याङ्कनकर्ताको रूपमा परिचालन गर्ने र सोको अनुगमन गराउने। रेडियो, टेलिभिजन र अनलाइन तथा अफलाइनबाट स्थानीय शिक्षक तथा विद्यार्थीहरूको सहभागितामा सिकाइ सहजीकरण कार्यक्रम उत्पादन तथा प्रसारण गर्ने गराउने। डिजिटल वा दूर शिक्षा सामग्री प्रयोग र कोभिड-19 वा यस्तै प्रकारको विपद सम्बन्धी सचेतना अभिवृद्धिका लागि कार्यक्रम सञ्चालन गर्ने। स्थानीय रूपमा बसोबास गरिरहेका शिक्षक तथा स्वयंसेवकहरूलाई सहजकर्ताका रूपमा परिचालन गर्ने गराउने। त्यसै गरेर केन्द्र, प्रदेश र स्थानीय तहको विकास गरेका र अनलाइन तथा अफलाइनमा उपलब्ध सामग्रीहरूलाई पुस्तक वा अभ्यास पुस्तिकाका रूपमा छपाई गरी विद्यालयले उपलब्ध गराउने। आवश्यकता अनुसार पुराना पाठ्यपुस्तकको प्रयोग गर्ने र व्यवस्था मिलाउने। अनि विद्यार्थीलाई घर घरमा पाठ्यपुस्तक उपलब्ध गराउन आवश्यक सहजीकरण गर्ने। अनलाइन र अफलाइन अनि मोडमा सिकाइ सहजीकरण कार्यमा सञ्चालन गर्न शिक्षकहरूको क्षमता अनि विकास सम्बन्धी छोटो अवधिका तालिम कार्यक्रमहरू सञ्चालन गर्ने गराउने। भौतिक पूर्वाधार र विद्यार्थी सङ्ख्यामा आधारमा भौतिक दूरी कायम राखी कार्यक्रम सञ्चालनमा सहजीकरण गर्ने। अनि सङ्घ संस्थाको सहकार्यमा विभिन्न माध्यमको उपयोग गरी कार्यक्रम सञ्चालन गर्ने गराउने।